ढुङ्गे युग आदिमकालदेखिको मानव क्रियाकलापलाई सम्झिने हो भनेदेखि ठुल्ठुला नदी किनार वरपरबाट मानव सभ्यताको विकासक्रम सुरु भएको देखिन्छ। एसियाको मोहेन्जोदारो सभ्यता, पूर्वीय खाडी क्षेत्र हालको इराकनिरको मेसोपोटामिया सभ्यता, युरोपको रोमन सिभिलाइजेसन सबै सबै नदी किनारबाट भएका छन्। तसर्थ जहाँ पानीको निरन्तर सम्भावना रहेका छन् त्यहाँ त्यस्ता ठाउँमा सहर, गाउँ आदि इत्यादि मानव बस्ती बसेका छन्। यो क्रम आज पनि निरन्तर छन्। आजको भिडियो लन्डनभित्रको मुख्य प्रसिद्ध ठूलो नदी थेम्सबाट यसको दायाँ बायाँको दृश्य देखाउने जमर्को गरेका छौँ। इङ्ल्यान्डको राजधानी लन्डन सहरमा यही थेम्स नदी किनारमा छन् थुप्रै महत्त्वपूर्ण प्रख्यात मानव निर्मित संरचनाहरू। हामी पटनी ब्रिजबाट डुङ्गामा सवार गर्दै मुख्य गरी 35वटा पुल रहेकोमा यो विशाल नदी थेम्समा हामीले यसमध्येका 15वटा पुल मुनिबाट सैर गर्यौँ। यी पुलहरूको नाम यसरी छन्: Putney Bridge, Fulham Railway Bridge, Wandsworth Bridge, Battersea Bridge, Albert Bridge, Chelsea Bridge, Vauxhall Bridge, Lambeth Bridge, Westminster Bridge, Hungerford Bridge, Golden Jubilee Bridge, Waterloo Bridge, Blackfriars Bridge, Southwark Bridge, Millennium Bridge, London Bridge. कस्तो फास्ट है। हामीले यो बोट डुङ्गा चढ्दा झन्डै डुङ्गा खाली नै जस्तै थियो। यो बस डुङ्गा रहेछ। ठाउँ ठाउँमा यात्रुहरूलाई चढाउने ओह्राल्ने गर्दो रहेछ। जब जब सेन्ट्रल लन्डन नजिक पुग्दछ डुङ्गामा सैर गर्ने यात्रुहरू खचाखच नै हुने गर्दो रहेछ। धेरैजसो एकै ठाउँमा बसी दृश्यावलोकन गर्ने गर्छन् भने म भने कुनै दृश्य छुट्लान् कि भनी कहिले अगाडि त कहिले पछाडि ओहोर दोहोर गरिरह्यौँ। ब्याटरसी पार्कभित्र रहेको जापानिज पिस पगोडा हुन् यो। यहाँ बुद्धका चारवटा मूर्तिहरू रहेका छन्। त्यसमध्ये थेम्स नदीतिर फर्केको यो धर्मचक्र बुद्ध मूर्ति हुन्। ब्याटरसी पावर स्टेसन यो कोइलाबाट विद्युत उत्पादन गर्ने पुरानो लन्डनको ठूलो मध्येका एक हुन्। त्यस जमानामा कोइला विद्युत गृह थुप्रै हुनाका कारण लन्डन सहरका पुरै भवनहरू, सम्पदा स्थलहरू धुवाँले काला छन् भनिन्छन्। अझै कैयौँ यस्ता धुवाँले नछोडेका भवनहरू रहेका छन् यहाँ हामीले देखेका छौँ। भर्खरै ऊ पर त्यहाँ रेल गुड्दै गरेको पुल देख्यौँ। यस थेम्स नदीमा रेल मात्र गुड्ने र पैदल मात्र हिँडेर पार गर्ने अलग अलग पुलहरू रहेका छन्, छुट्टा छुट्टै पुलहरू। यो लन्डनमा रहेको अमेरिकन एम्बेसी।
भव्यमानको बिल्डिङ थेम्स नदी किनारैमा। अमेरिकन एम्बेसी भवन। अमेरिकन एम्बेसी भवन रहेको सँगसँगै गगनचुम्बी घरहरू। दृश्यमा देखिरहेको यो भवन प्यालेस अफ वेस्टमिनिस्टर हो। यो एकमात्र संसद भवन युके भरिकै, बेलायत भरिकै। साथमा लन्डन आईको दृश्य, नेपालीमा भन्नुपर्दा रोडिपिङ। यो भवन प्यालेस अफ वेस्टमिनिस्टरलाई छर्लङ्गै हेर्नु पर्दा यसै थेम्स नदीबाट अवलोकन गरे मात्र देखिन सकिन्छ। यो निकै पुरानो भवन, यसलाई आगोले सखा पारिसकेपछि यो पुनर्निर्माण गरी बनाएको भवन हुन्। यो लन्डनको घण्टाघर, घण्टाघरमा 12 बज्न 8 मिनेट बाँकी देखाएको छ घडीको सुईले। यसलाई चलन चल्तीको प्रचलित भाषाले बिग बेन भनिन्छ।
Oh, that's eye looks less weird.
That's pretty good one of the.
Yeah.
Westminster नामसँग जोडिएको वेस्टमिनिस्टर ब्रिज पुल संसद भवन सँगैको।
So do you know what this bridge is? Taking a guess? No, that was further.
Westminster Bridge.
Westminster Bridge.
Woo! Genius, got that on the first try.
Oh, I think so. It's the bridge that we knew that we were going to be passing.
No,
Big Ben?
I said it right. Ah, yes.
Oh, should we try and get Big Ben?
Try. There.
Ladies and gents, this is Westminster Hall for Houses of Parliament and Big Ben. Exit at the
प्रख्यात लन्डन आईको दृश्य, रोडिपिङ।
Yeah.
Anyone going to the London Eye, you need to exit here as well. We do not stop at the London Eye. This is the closest point for London Eye. You can exit here. This is Westminster for London Eye and Westminster.
Passengers will exit at the front of the boat.
Yeah.
ठ्याक्कै साइकलको पाङ्ग्रा वा पंखा झैँ देखिन्छ यो लन्डन I रोडिपिङ।
This is a safety announcement. Please take a moment to read and familiarize yourself with the safety cards in the seat back pockets. May we also draw your attention to the safety instruction notices posted on the outside deck.
Ladies and gents, this is Embankment here. Anyone for Trafalgar Square, exit at the front. Anyone that needs to stop for London Eye, you can exit here. This is Embankment and London Eye exit at the front.
ऊ त्यो परको गुम्बज शैलीले बनेको भवन क्याथेड्रल हुन् लन्डनको। क्रिस्चियनहरूको सबैभन्दा ठूलो प्रार्थना भवनलाई क्याथेड्रल भनिन्छ। दोस्रो ठूलोलाई चर्च र तेस्रोलाई च्यापल भन्दछ। क्याथेड्रल भन्नाले ठूला बडा सहरहरूमा प्राय एउटै रहने गर्छन्, अपवाद बाहेक।
Hello, how are you? I'm all right, thank you. I'm on a boat. How old are you now, Andrew? What? 19. Very nice to see you. Haven't seen you for how many years? Oh, gosh, that's such a long time ago. You look well. Yeah. Do I?
दृश्यमा देखिरहेको भवन हुन् शार्ड, SHARD। यो 1016 फिट अग्ला छन्। यो पिरामिड स्टाइलले बनेका छन्। जम्मा जम्मी 72 तल्लाका हुन्। यो युकेकै अग्ला भवन हुन् भने युरोपभरिमा सातौं अग्ला हुन्। यसलाई इटालियन आर्किटेक्ट रेन्जो पियानोले डिजाइन गरेका हुन्। यो लन्डन ब्रिजसँगै रहेका छन्।
Oh, it won't, it'll finish in a minute. That's what happens in Devon, isn't it? It rains for a minute and then it's, yeah, well, very nice to see you. Where's Auntie Pat?
दृश्यमा देखिराखेको यो पुरानो घरलाई सेक्सपियर्स ग्लोब भनिन्छ। यो नामुद नाटक लेखक त्यसबेलाको सेक्सपियरले आफूले लेखेको नाटक मञ्चन गर्ने नाचघर हुन्। यसको निर्माण इस्वी सम्वत 1599 मा भएको थियो। त्यसबेला नाटक मञ्चन गर्ने बेलामा बारुद पड्किएर यो त्यसबेला आगोले भस्म भएका थिए। पछि फेरि पुनर्निर्माण गरेका हुन्।
We are now arriving at Boat Shed. Passengers, please exit at the front of the boat. Please exit at the
Ah, mais je crois que c'est celui-là que je te disais.
Il y a un bateau là-bas.
Ouais. Oui,
वर्ल्ड वार, विश्व युद्धमा प्रयोग गरिएको यो जहाज हुन्। थेम्स नदी किनारमा प्रदर्शनको लागि राखिएका छन्।
Ladies and gents, this is Tower Bridge, Tower Pier, Tower Millennium. Here, exit at the front.
Qui da quando scendi dall'Embarcadero, no, di là bisogna andare.
हाम्रो डुङ्गा यात्रा टावर ब्रिज आएर समाप्त भएको छ। कोचाल धन्यवाद, सुभाय्।